शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकमा यसअघिभन्दा फरक माहौल देखियो। देशकै ठूलो दलका सांसदहरूले बैठकमा निहिरत प्रकट गर्दै सरकार र पार्टी नेतृत्वको आलोचना गरे। आफ्नै पार्टी सरकारमा भए पनि पटक पटक आत्मसम्मान गुमाउनु पर्ने अवस्था आएको भन्दै बैठकमा रुवाबासी चलेको थियो। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस आम निर्वाचन सम्पन्न भई आधा कार्यकाल पार गरिसक्दा पनि कहिले माओवादी केन्द्र त कहिले नेकपा एमालेका नेतालाई प्रधानमन्त्री बनाउनमै सीमित बनिरहेको छ। छैन भनौँ पार्टी सरकारमा छ, छ भनौँ नेता कार्यकर्ताले त्यसको अनुभूति गर्न पाएका छैनन्। सरकारले गरेका नराम्रा कामको अपजस खेप्नु परेको छ, तर राम्रा कामको जस लिने अरू नै छन्। यही परिस्थितिलाई मध्यनजर गर्दै शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा सांसदहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाए। सरकार एकतर्फी ढंगले अघि बढिरहेको र कांग्रेसका मागको सुनवाई नभएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका हुन्। साथै उनीहरूले गभर्नर लगायतका विभिन्न नियुक्ति बिना कारण प्रधानमन्त्री ओलीले अड्काएर राखेको समेत आरोप लगाए। बजेटको समुचित वितरण हुनुपर्नेमा पनि कांग्रेस सांसदहरूले आशंका व्यक्त गरेका थिए। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले दुई ठूला पार्टीको गठबन्धन रहे पनि कांग्रेसका कुराहरू यथेष्ट सुनिएनन् कि भन्ने चिन्ता सांसदहरूको रहेको बताए।
त्यो संयोग मात्रै हो। ठुला दुई पार्टीको गठबन्धन छ। हाम्रा कुराहरू चाहिँ यथेष्ट सुनिएन कि भन्ने चासो चिन्ता हुनु स्वाभाविक हो। कतिपय यो नियुक्तिहरू चाहिँ अलमलमा भइराखेका छन्, अनावश्यक रूपमा ढिलाइ भइराखेका छ। त्यो किन ढिला भएको हो, किन त्यस्तो भयो, यी तमाम कुरामा चासो चिन्ता पार्टीले त राख्छ।
बैठकमा सांसदहरूले समान ढंगले बजेटको वितरण हुनुपर्ने तथा क्षेत्रगत रूपमा सन्तुलन मिलाउनु पर्ने धारणा राखेका थिए। संयुक्त सरकारमा कांग्रेसको पोजिसनका विषयमा पनि सांसदहरूले कुरा राखेको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। ओली सरकारसँग असन्तुष्टि बढिरहेको समयमा माओवादी नेताहरूलाई सभापतिले भेटेको विषयलाई पनि सांसदहरूले चासोपूर्ण रूपमा जिज्ञासा राखेका थिए।
माओवादीसँग गठबन्धन गरेर जाने भन्ने अहिलेको कुनै पनि योजना र एजेन्डा छैन। होइन, सरकार परिवर्तनको विषयमा कुनै पनि सोच र योजना काङ्ग्रेसले राखेको छैन।
बैठकमा सहकारी प्रकरणमा धरौटीमा रिहा भएकी सांसद माया राई पनि उपस्थित थिइन्। अप्ठ्यारोमा पर्दा पार्टीले आफूलाई साथ नदिएको भन्दै उनी रोएपछि बैठकमा सन्नाटा छाएको थियो। उनीपछि बोलेका सांसदहरू मन्जु खाँड, कान्छाराम तामाङ, शङ्कर भण्डारी लगायतले पनि पार्टीले समस्या पर्दा कुनै पनि सहयोग गर्ने नगरेको भन्दै आक्रोश पोखेका थिए। राईको सम्बोधनपछि मन्जुले पति बालकृष्ण खाँड पक्राउ पर्दाको समय स्मरण गरिन् भने कान्छारामले ओलीबाट बर्खास्त हुनुपर्दाको पीडा पोखे। सांसदहरूले यसरी पीडा पोख्दै गर्दा सभापति देउवाले भने आफूहरू पनि राजनीतिमा लागेकै कारण जेल बस्न बाध्य भएको भन्दै यसलाई ठूलो रूपमा लिन नहुने बताएका थिए। एमालेसँगको समीकरण अस्थिर सांसदीय अङ्कगणित हुनुको उपज भएकाले यसलाई बाध्यात्मक परिस्थितिका रूपमा लिन पनि देउवाले सांसदहरूलाई आग्रह गरेका थिए।